अहिले साना बचतकर्ताहरूको समस्याग्रस्त जुन सहकारी थियो, त्यो बचतकर्ताहरूको बचत फिर्ता हुने क्रम अहिले जारी छ, होइन? त्यही जारीको क्रममा मैले 2-3 पटक त यहीँ उभिएर पनि क्ल्यारिफाई गरिसकेँ, तर पनि अहिले पनि त्यही प्रश्न आयो, सरकारले पैसा राज्य कोषमा पैसा दिने अनि फेरि कसरी तिर्नुहुन्छ त त्यो पैसा, त्यो गलत हो भन्ने खालका फेरि पनि कुरा आयो। मैले दुई पटक यहीँ उभिएर पनि त्यो कुराहरू प्रश्न गरिसकेँ। नेपाल सरकारको यसमा अहिले जुन बचत फिर्ता गर्ने जुन एउटा प्रक्रिया सुरु भएको छ, जुन कार्यविधि, एउटा कार्यविधि बनाएर त्यो कार्यविधिमा टेकेर हामी फिर्ता गर्दैछौँ, त्यसमा राज्य कोषले राज्यबाट चाहिँ एक रुपियाँ पनि गएको छैन। मैले फेरि पनि भने र यो भन्दै गर्दा मलाई फेरि पनि के थाहा छ भन्दा फेरि भविष्यमा फेरि यही प्रश्न फेरि दोहोरिन्छ र मैले फेरि आन्सर दिनुपर्छ भन्ने कुरा मलाई त्यो पनि ज्ञात छ। किनभने त्यो एउटा चाहिँ मलाई यहीँ 3 पटक, तेस्रो पटक, चौथो पटक मैले भन्दै गर्दा यति के अरे डुबेको सहकारीबाट यति रकम असुली भएर यति बचतकर्ता फिर्ता भयो भन्ने कुरा डेटा नै यता प्रस्तुत गरिसकेपछि फेरि पनि यस्तो आशंका उब्जिनु भनेको चाहिँ सहकारीको समस्या साँच्चै समाधान हुन लागेको हो कि भन्ने तथ्यलाई चाहिँ स्वीकार्न नसक्नु हो कि भन्ने खालको चाहिँ मलाई एउटा त्यो फिल भइरहेको छ। किन भन्दा पटक पटक चाहिँ यही कुराहरू मैले दोहोऱ्याउँदैछु। फेरि हजुर रिटर्नमा दिनुपर्छ भने सभामुख महोदयबाट एउटा रुलिङ होस्, एउटा रिटर्नमै दिनुपर्छ भनेपछि हाम्रो त्यसको विवरण, प्रगति विवरणमा हामी यहाँ मान्य सदस्य उपलब्ध जसलाई जति हामीले यहाँ मान्य सदस्यज्यूहरूलाई हामी रिटर्नमा दिन पनि तयार छौँ। त्यही भएर यो भ्रमबाट चाहिँ मुक्त भइदिनु न म हृदयदेखि हजुरहरूलाई अनुरोध गर्न चाहन्छु फेरि पनि।